भारतलाई त्रसित पार्ने गरी चीन र भुटानबीच भयो फेरि अर्को चरणको वार्ता। भारतको मोदी सरकार आत्तियो। तिब्बतको कामदोमा नेपाली महोत्सव सुरु, देशभर छायो खुसियाली। आगामी मंगलबारसम्म सबै नेटवर्कमा टिकटक चल्न सुरु गर्ने चीनको टिकटक कम्पनीद्वारा जानकारी। नेपालले सार्क बैठकको लागि गर्यो तयारी। तिब्बत मामिलामा नखेल्न अमेरिकालाई चीनको कडा आग्रह। नेपालले एसियाली विकास बैंकले सहयोग गर्ने गर्यो घोषणा। बङ्गलादेशको बाढीबाट 3 लाख भन्दा बढी मानिसहरू प्रभावित। रुसमा कैदीहरूको आक्रमणमा परी कैयौं कारागार कर्मचारीको मृत्यु। र रुसको बेलगोरोड क्षेत्रमा पनि युक्रेनले गर्यो कब्जा। भीषण युद्धकै बीचमा रुस र युक्रेनबीच कैदी आदान प्रदान भयो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीन र भुटानका सीमाविदहरूबीच भारतलाई तरङ्गित पार्ने गरी सीमा बैठक सुरु भएको छ, जसका कारण दिल्लीमा भने हलचल मचिएको छ। अब छिट्टै थिम्पूमा चीनको दूतावास पनि सञ्चालनमा ल्याइने उक्त बैठकमा सहमति भएको छ। बैठकमा भारतको सहमति बिनै भुटान एक्लैले चीनसँग सीमा वार्ता गर्न सक्छ भन्ने कुरा पुष्टि भएको भुटानको विदेश मन्त्रालयले बताएको छ। उक्त बैठक चीनको विदेश मन्त्रालय अन्तर्गत सीमा तथा समुद्र मामिला विभागका प्रमुख एवं चीनको विशेषज्ञ टोलीका प्रमुख हुङ ल्याङ र भुटानको अन्तर्राष्ट्रिय सिमाना मामिला महासचिव एवं भुटानको विशेषज्ञ टोलीका प्रमुख लैडो थाङबीद्वारा संयुक्त रूपमा अध्यक्षता गरिएको हो। दुई पक्षले हालैका वर्षहरूमा चीन र भुटानको सीमा वार्ताले प्राप्त गरेको सकारात्मक प्रगतिको सिंहावलोकन गर्दै 3 चरण रोडम्यापलाई कार्यान्वयन गर्ने आदि साझा अभिरुचिका विषयहरूबारे मैत्रीपूर्ण, सदिच्छापूर्ण र रचनात्मक वार्ता गरेका छन्। उक्त वार्ता मैत्रीपूर्ण वातावरणमा आयोजना गरिएको र यसबाट चीन र भुटानको मैत्रीपूर्ण सहयोगात्मक सम्बन्ध देखिएको छ। आगामी मंगलबारसम्ममा नेपालका सबै इन्टरनेट प्रदायकको नेटवर्कमा सामाजिक सञ्जाल टिकटक चल्ने बताइएको छ। त्यसका लागि टिकटकका प्रतिनिधिले काम गरिरहेको बताइएको छ। अगस्त 25 तारिक आइतबार नै सबै काम सकिएमा बेलुकादेखि नै टिकटक चल्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। नेपाल सरकारले अगस्त 22 तारिक बिहिबार टिकटक प्रतिबन्ध फुकुवा गरे पनि सबैतिर अझै चलेको छैन। टिकटकका प्रतिनिधिले शुक्रबार भदौ 7मा पृथ्वी सुब्बा गुरुङसँग भेट गरेर सरकारले अघि सारेका चारवटै शर्त पालना गर्न तयार रहेको प्रतिबद्धता जनाएको छ। सरकारको सामाजिक सञ्जालको सञ्चालन सम्बन्धी निर्देशिका 2080 को दफा 3 मान्न टिकटक तयार भएको सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले बताएका छन्। टिकटकका प्रतिनिधिले आज म र सचिवसँग भेटेर हामीले अघि सारेका शर्त मान्ने प्रतिबद्धता जनाएका छन्, मन्त्री गुरुङले भनेका छन्। सामाजिक सञ्जाल सञ्चालनका लागि मन्त्रालयमा सूचीकरण गर्न र सूचीकृत भएको सामाजिक सञ्जालको उपदफा 6 अनुसार सम्पर्क बिन्दु केही दिनमै तोकिने टिकटकले मन्त्रीलाई जानकारी दिएको छ। सरकारको निर्णयबाट हामी खुसी रहेका छौँ, अब यसको कार्यान्वयन तत्काल गराउँछौँ, मन्त्री गुरुङसँग टिकटकका प्रतिनिधिले भनेका छन्। ढिलोमा मंगलबारसम्म नभए आइतबार बेलुकासम्म सरकारका सबै शर्त कार्यान्वयन गराइसक्नेछौँ। दक्षिण एसियाली क्षेत्रीय संगठन सार्कको अध्यक्ष मुलुक नेपालले न्युयोर्कमा अर्को महिना हुने 79औं संयुक्त राष्ट्रसङ्घ युएन महासभाको दौरान सार्क परराष्ट्र मन्त्री स्तरीय साइडलाइन बैठक गर्न प्रस्ताव गरेको छ। महासभा सेप्टेम्बर 10मा सुरु हुँदैछ। महासभाको उच्च स्तरीय छलफल भने सेप्टेम्बर 24 देखि 29 सम्म चल्नेछ। उक्त अवसरमा अफगानिस्तान बाहेक सार्कका राष्ट्र प्रमुख वा सरकार प्रमुखका साथै सबै देशका परराष्ट्र मन्त्री सहभागी हुँदैछन्। सार्कमा नेपाल, भारत, बङ्गलादेश, भुटान, मालदिप्स, श्रीलङ्का र बङ्गलादेश सदस्य रहेका छन्। अफगानिस्तान सदस्य भए पनि त्यहाँ सन् 2021मा आएको तालिबान नेतृत्वको सरकारलाई अन्तर्राष्ट्रिय समुदायले अहिलेसम्म मान्यता दिइसकेको छैन। नेपालले सार्क सचिवालय मार्फत महासभाका दौरान सार्क परराष्ट्र मन्त्री स्तरीय साइडलाइन बैठकका लागि सेप्टेम्बर 26 असोज 10मा प्रस्ताव गरेको परराष्ट्र मन्त्रालय स्रोतले बताएको जनाइएको छ। भारत र पाकिस्तान बीचको क्षेत्रीय द्वन्द्व उस्तै रहँदा सन् 2020 पछि महासभाका दौरान सार्क परराष्ट्र मन्त्री स्तरीय साइडलाइन बैठक हुन सकेको छैन। सन् 2020मा भने कोरोना महामारीका कारण भर्चुअल बैठक भएको थियो। त्यसबेला तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बैठकको नेतृत्व गरेका थिए।
बैठकमा भारत र पाकिस्तानका प्रतिनिधि सहभागी थिए। त्यसपछि नारायण खड्का र एनपी साउद परराष्ट्र मन्त्री भए। दुवैले महासभाको दौरान साइडलाइन बैठक गर्न खोजे, तर भारत र पाकिस्तानबीच कुरा नमिल्दा अघि बढ्न सकेन। यसपटक परराष्ट्र मन्त्री आरजु राणा देउवाले बैठकका लागि प्रस्ताव पठाएकी छिन्, तर सदस्य देशहरूले अहिलेसम्म प्रतिक्रिया पठाएका छैनन्। तिब्बतको कामदोमा प्रथम नेपाली वस्तु मेला लागेको छ। प्राचीन चिया घोडा मार्गको नयाँ सिल्क रोड कामदोमा खुसीको नयाँ अध्याय भन्ने मूल नारा राखिएको प्रथम नेपाल इम्पोर्ट कोमोडिटिज मेला तिब्बतको चाम्दोमा अगस्त 18 देखि 28 सम्म आयोजित भइरहेको छ। नेपाल बाहेक भुटान, पाकिस्तान लगायतका देशका कार्ड म्याट, टेपेस्ट्री, बटर ल्याप, काठका उत्पादनहरू समेत जम्मा गरी 100 भन्दा बढी प्रकारका सामानहरूको प्रदर्शन, प्रवर्धन र बिक्री गरिँदै आएको जनाइएको छ। चीनको विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले नियमित पत्रकार सम्मेलनको आयोजना गरेकी छन्। उनले धेरै वर्षदेखि चीनको आर्थिक वृद्धि गति मुख्य आर्थिक समूहमध्येको अग्रस्थानमा रहेको बताउँदै चीन 140वटा मुलुक तथा क्षेत्रका मुख्य व्यापारिक साझेदार बनेको उल्लेख गरेकी छन्। चालु वर्ष चीनको अर्थतन्त्र निरन्तर रूपमा स्थिरताका कारण अगाडि बढेको विकास प्रवृत्ति कायम भएको पनि उनले बताएकी छन्। माओ निङका अनुसार चीनमा ठूलो परिमाणको बजार, पूर्ण औद्योगिक प्रणाली र राम्रो व्यापारिक वातावरण रहेको छ। चीनले आफ्नो अर्थतन्त्रको निरन्तर वृद्धि मार्फत विश्व अर्थतन्त्रमा अझै धेरै जीवन्त शक्ति थप्ने बताइएको छ। चीनले विभिन्न पक्षसँग मिलेर शान्तिपूर्ण विकास, पारस्परिक हित र सहयोग, साझा समृद्धिको विश्वव्यापी आधुनिकीकरणलाई अगाडि बढाउने आशा लिएको छ। एसियाली विकास ब्याङ्क एडिबीले नेपाललाई थप सहयोग गर्ने भएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलसँगको भेटमा एडिबीका कार्यकारी निर्देशक सुपक चाइयावानले नेपालसँगको विकास साझेदारी रणनीति मार्फत थप सहयोग गर्ने बताएको जनाइएको छ। सन् 2025 देखि 2029 सम्म सञ्चालन हुने विकास साझेदारी रणनीति मार्फत एडिबीले तीन तहको सरकारको क्षमता अभिवृद्धि, निजी क्षेत्रलाई प्रोत्साहन र शिक्षा क्षेत्रमा सहयोग गर्नेछ। विश्व ब्याङ्कसँगको सहकार्यमा सो कार्यक्रम सञ्चालन हुनेछ। अर्थमन्त्री पौडेलले एडिबीको सहयोगबाट सञ्चालित कार्यक्रमहरू प्रभावकारी रूपमा अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। एडिबीका कार्यकारी निर्देशक चाइयावानले नेपालको अर्थतन्त्र समस्यामा रहेको उल्लेख गर्दै अर्थमन्त्री पौडेलको नेतृत्वमा अर्थतन्त्र गतिशील हुने विश्वास व्यक्त गरे। एडिबीले नेपालमा पूर्वाधार विकास, शिक्षा, वातावरण लगायतका क्षेत्रमा सहयोग पुर्याउँदै आएको छ। चीनको विदेश मन्त्रालयले अमेरिकासँग तिब्बत सम्बन्धी विषयबारेको प्रतिबद्धता पालना गर्न ताकेता गरेको छ। चिनिया विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्दै अमेरिकी उच्च अधिकारीले अगस्त 21मा न्युयोर्कमा दलाई लामासँग भेटघाट गरेको विषयमा चीनको टिप्पणी के छ भनी पत्रकारले प्रश्न गरेका छन्। माओ निङका अनुसार कुनै पनि मुलुकले दलाई लामालाई कुनै पनि निहुमा भ्रमण गर्न स्वीकार गरेमा चीनले विरोध गरेको छ। चीनले कुनै पनि मुलुकमा सरकारी अधिकारीलाई कुनै पनि तरिका मार्फत दलाई लामासँग भेटघाट गर्न विरोध गरेको र अमेरिकासँग गम्भीरताका साथ कुराकानी गरेको बताएकी छन्। अमेरिकाले तथाकथित तिब्बती विशेष मामिलाका समन्वयको स्थापना गरेको कुराले चीनको आन्तरिक मामिलामा हस्तक्षेप गरेको छ। चीनले यसको मान्यता दिएको छैन। चीनले अमेरिकासँग तिब्बत सम्बन्धी विषयहरूबारेको प्रतिबद्धता पालना गर्न, चीनको केन्द्रीय हितलाई सम्मान गर्न, दलाई लामालाई अमेरिकामा राजनीतिक पृथकता गतिविधि गर्न अस्वीकार गर्न र दलाई लामासँग कुनै पनि तरिकाको आदान प्रदान नगर्न ताकेता गरेको छ। जर्मनीको पश्चिमी सहर सोलिङ्गेनमा शुक्रबार भएको छुरा आक्रमणको अझै अनुसन्धान जारी रहेको प्रहरी अधिकारीले शनिबार अपराह्न आयोजित पत्रकार सम्मेलनमा बताएका छन्। आक्रमण आतंकवादी उद्देश्यले रहेको हुन सक्ने अनुसन्धानकर्ताले जनाएका छन्। प्रहरीले शनिबार एकजनालाई नियन्त्रणमा लिएको र उनी आक्रमणसँग सम्बन्धित छन् वा छैनन् भन्ने बारेमा अनुसन्धान भइरहेको जनाएको छ। पक्राउ पर्नेमा 15 वर्षीय किशोर रहेको प्रहरीले पत्रकार सम्मेलनमा जानकारी दिएको छ। सहर स्थापनाको 650औं वर्षगाँठको अवसरमा शुक्रबार साँझ आयोजित कार्यक्रममा भएको आक्रमणमा परी 3 जनाको मृत्यु भएको थियो भने 8 जना घाइते भएका थिए। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। जर्मन पत्रिका बिल्डका अनुसार पक्राउ परेका व्यक्तिको उपस्थिति आक्रमणकारीबारे घटनास्थलमा प्रत्यक्षदर्शीले दिएको विवरणसँग मेल खाँदैन।
युक्रेनी आर्मीले पछिल्लो 24 घण्टामा रुसको सीमा क्षेत्र बेलगोरोडका 30 भन्दा बढी बस्तीमा आक्रमण गरेको बेलगोरोडका गभर्नर व्याचेस्लाभ ग्लाडकोभले शनिबार बताएका छन्। आक्रमण उक्त क्षेत्रका 9 जिल्लाहरूमा लक्षित गरिएको र 5 जना घाइते भएका ग्लाडकोभले सामाजिक सञ्जाल टेलिग्राममा गरेको पोस्टमा उल्लेख रहेको छ। रुसले गत हप्ता बेलगोरोड क्षेत्रमा सङ्घीय स्तरको आपतकालको घोषणा गरेको थियो। यहाँ युक्रेन आर्मीले रसियन सीमा नजिकै आफ्नो आक्रमण जारी राखेको छ। रसियन आर्मीले युक्रेनी सेनाको आक्रमणलाई आफ्नो क्षेत्रमा पन्छाउन जारी राखेको र युक्रेनले पछिल्लो 24 घण्टामा 360 भन्दा बढी सैनिक र सवारी साधन गुमाएको रुसको रक्षा मन्त्रालयले जनाएको छ। अपहरणमा परेका 20 जना नाइजेरियाका मेडिकल विद्यार्थी एक हप्ताभन्दा लामो समयपछि उद्धार गरिएको प्रहरीले शनिबार जनाएको छ। बन्दुकधारीहरूले विद्यार्थीलाई अगस्त 15मा बेन्यू राज्यमा आयोजित एक शैक्षिक सम्मेलनमा जाँदै गर्दा अपहरण गरी फिरौतीको माग गरेको प्रहरीले जनाएको थियो। प्रहरीले विज्ञप्ति मार्फत मैदुगुरी विश्वविद्यालय र जोस विश्वविद्यालयका अपहरणमा परेका विद्यार्थीहरू रिहा भएको पुष्टि गरेको हो। प्रहरी प्रमुखले यो हप्ता नाइजेरियामा अपहरणमा परेका पीडितहरू पत्ता लगाउन बेन्यूमा रणनीतिक टोली तैनाथ गरेको थियो। रुसको कुर्स्क क्षेत्रमा किएभले अचानक आक्रमण गरेको 2 साता नबित्दै रुस र युक्रेनले शनिबार 230 जना युद्धबन्दीको आदान प्रदान गरेको घोषणा गरेका छन्। आदान प्रदानमा दुवैतर्फका बराबर युद्धबन्दी रिहा भएका मध्यस्थकर्ता संयुक्त अरब इमिरेट्स युएईले जानकारी गराएको छ। कुर्स्कमा युक्रेनले आफ्नो आक्रमण बढाउँदै गर्दा र रुसले पूर्वी युक्रेनी सहर लक्षित आक्रमणको तयारी गरिरहेको समाचार आइरहेको समयमा यो आदान प्रदान भएको हो। युक्रेनी स्वतन्त्रता दिवसमा पनि यस्तो आदान प्रदान भएको थियो। दुवै देशले कैदी अदला बदली सम्झौतामा मध्यस्थता गरेको युएईप्रति आभार प्रकट गरेका छन्। हाम्रा अन्य 115 देशभक्त सुरक्षाकर्मी आज घर फर्किएका छन्, युक्रेनका राष्ट्रपति भलोडिमिर जेलेन्स्कीले भनेका छन्। किएभले गत अगस्त 6मा भएको कुर्स्क आक्रमणमा सयौं रुसी सैनिकलाई बन्धक बनाएको यसअघि बताएको थियो। मस्कोले उक्त आदान प्रदानको पुष्टि गर्दै कुर्स्कमा बन्दी बनाइएका 115 सैनिकलाई फिर्ता गरिएको जनाएको छ। रुसी रक्षा मन्त्रालयले भनेको छ, वार्ता प्रक्रियाको परिणामस्वरूप कुर्स्क क्षेत्रमा बन्दी बनाइएका 115 जना रुसी सैनिकलाई किएभ शासनको नियन्त्रणमा रहेको इलाकाबाट फिर्ता गरिएको छ। ती सैनिकहरू अहिले छिमेकी बेलारुसमा रहेका छन्। उनीहरूलाई मनोवैज्ञानिक चिकित्सा सहायता प्राप्त भइरहेको छ र चाँडै नै उनीहरूलाई स्वदेश ल्याइनेछ, मन्त्रालयले भनेको छ। युएईले रुसी सङ्घ र गणतन्त्र युक्रेनबीच नयाँ बन्दी आदान प्रदानमा सफलतापूर्वक मध्यस्थता गरेको जनाएको छ। किएभ र मस्को बीच 2 वर्षभन्दा लामो युद्ध जारी रहे पनि युद्धका क्रममा विपक्षीको नियन्त्रणमा गएका कैदीहरूको पटक पटक आदान प्रदान पनि हुँदै आएको छ। इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीले शनिबार हमासका पोलिट ब्युरो प्रमुख इस्माइल हानियाको हत्याप्रति देशको प्रतिक्रिया विचारपूर्वक सठिक र व्यवस्थित हुने बताएका छन्। उनले आफ्ना जर्मन, फ्रान्सेली र बेलायती समकक्षीहरूसँगको फोन कुराकानीमा उक्त कुरा बताएका हुन्। इरानी अधिकारीहरूले हानियाको हत्या गर्ने इजरायलको कारबाहीबारे समीक्षा गरिरहेको उनले बताएका छन्। हानियाको हत्याका लागि इजरायललाई सजाय दिने इरानको अधिकारलाई जोड दिँदै अराक्चीले भने, इरानको राष्ट्रिय सुरक्षा र सार्वभौमिकता विरुद्ध इजरायलको आक्रमणको तेहरानले निश्चित रूपमा जवाफ दिनेछ र यो जवाफ उचित र व्यवस्थित हुनेछ। अराक्चीले थपे, ठिक समयमा र उपयुक्त विधि प्रयोग गरी बदला लिइनेछ। इरानका राष्ट्रपति मसुद पेजेस्कियनको शपथ ग्रहण समारोहमा भाग लिन इरान पुगेका हानियाको तेहरानमा रहेको निवासमा गत जुलाई 31मा भएको आक्रमणमा हानिया र उनका अङ्गरक्षक सहितको मृत्यु भएको थियो। इरानले आक्रमणको लागि इजरायल जिम्मेवार रहेको ठहर गरेको छ भने इजरायलले आक्रमणमा आफ्नो संलग्नताको पुष्टि वा खण्डन अहिले पनि गरेको छैन। रुसको भोल्गोग्राद क्षेत्रमा रहेको कारागार आइके 19मा बन्दीले 4 जना कर्मचारीलाई नियन्त्रणमा लिने क्रममा भएको झडपमा परी कम्तीमा 4 जनाको मृत्यु भएको छ। घटनामा 4 जना कारागार कर्मचारीको मृत्यु भएको र अन्य 4 जना घाइते भएको पुष्टि रुसी सङ्घीय कारागारद्वारा एक विज्ञप्ति मार्फत गरिएको छ। उक्त घटनामा 4 कैदीले 8 जना कर्मचारी र 4 जना कैदीलाई बन्धक बनाएका थिए। कारागारले दिएको जानकारीमा भनिएको छ, आक्रमणकारी कैदी समूहले 4 कर्मचारीलाई छुरा प्रहार गर्दा 3 जनाको घटनास्थलमा नै मृत्यु भएको थियो भने अन्य 1 जनाको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। सङ्घीय कारागारका कर्मचारी र रुसी नेसनल गार्डले गरेको विशेष अभियानमा 4 जना आक्रमणकारी मारिएको थिए। रुसी अनुसन्धान समितिले घटनालाई आपराधिक उद्देश्यले गरिएको आक्रमण भन्दै मुद्दा चलाएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पोल्यान्ड र युक्रेनको दुई देशको भ्रमणपछि स्वदेश फर्किएका छन्। भारतीय प्रधानमन्त्रीको पोल्यान्ड भ्रमण 45 वर्षपछि भएको हो। उनले दुई दिने युरोप भ्रमणका क्रममा युक्रेनको पनि भ्रमण गरेका छन्। युक्रेन भ्रमण गर्ने उनी पहिलो पदबहाल भारतीय प्रधानमन्त्री भएका छन्। युक्रेन भ्रमणका क्रममा प्रधानमन्त्री मोदी र राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले संयुक्त राष्ट्रसङ्घको बडापत्र लगायत क्षेत्रीय अखण्डता र राष्ट्रको सार्वभौमिकता जस्ता अन्तर्राष्ट्रिय कानूनका सिद्धान्तहरू लागू गर्न आफू तयार रहेको बताएका थिए। यो सम्बन्धमा घनिष्ठ द्विपक्षीय वार्ताको वाञ्छनीयतामा उनीहरू सहमत भएका छन्। भारतीय पक्षले आफ्नो सैद्धान्तिक अडान दोहोर्याउँदै वार्ता र कूटनीतिको माध्यमबाट शान्तिपूर्ण समाधानमा ध्यान केन्द्रित गरेको छ। भारतले युक्रेनमा शान्तिका लागि जुन 2024मा स्विजरल्यान्डको बर्गेनस्टकमा आयोजित शिखर सम्मेलनमा भाग लिएको थियो। युक्रेनी पक्षले भारतको यस्तो सहभागिताको स्वागत गर्दै आगामी शान्ति शिखर सम्मेलनमा भारतको उच्चस्तरीय सहभागिताको महत्त्वमाथि प्रकाश पारेको छ। भ्रमणका क्रममा भारत र युक्रेनले चारवटा सम्झौतामा हस्ताक्षर गरेका छन्। पोल्यान्ड भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले आफ्ना समकक्षी डोनाल्ड टस्कसँग द्विपक्षीय छलफल गरेका छन् र दुई देशले आफ्नो सम्बन्धलाई रणनीतिक साझेदारीमा रूपान्तरण गर्ने निर्णय गरेका छन्। दुवै नेताले युक्रेनमा जारी युद्ध र यसको भयानक र दुखद मानवीय परिणामप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। उनीहरूले सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मानसहित संयुक्त राष्ट्रसङ्घको बडापत्रका उद्देश्य र सिद्धान्त अनुरूप अन्तर्राष्ट्रिय कानून बमोजिम व्यापक न्यायोचित र दिगो शान्तिको आवश्यकतालाई दोहोऱ्याएका छन्। मध्यस्थकर्ताहरूले शनिबार गाजा युद्ध विराम वार्ताको महत्त्वपूर्ण मानिएको यो सप्ताहन्तमा वार्ताको लागि तयार भएका छन्। संयुक्त राज्य अमेरिका, इजिप्ट र कतारले गाजामा हमास, प्यालेस्टाइनी लडाकु र इजरायलबीच जारी युद्ध अन्त्यका लागि महिनौंदेखि सम्झौतामा पुग्ने प्रयास गरिरहेका थिए। हमासले प्यालेस्टाइनी क्षेत्रमा युद्ध चर्किरहेको बताउँदै कायरोमा आफ्नो प्रतिनिधि मण्डल पठाएको भए पनि युद्धविराम वार्तामा भाग नलिने बताएको छ। अक्टोबर 7मा हमासले इजरायलमाथि एक्कासी गरेको अकल्पनीय आक्रमणपछि सुरु भएको युद्धले गाजालाई तहस नहस बनाएको छ। युद्धका कारण गाजामा लगभग सबै जनसङ्ख्यालाई कम्तीमा एकपटक विस्थापित गरेको छ र मानवीय सङ्कट निम्त्याएको छ। व्हाइट हाउसले गाजा इजिप्ट सिमानामा इजरायली सेनाको सम्भावित स्थायी उपस्थिति एक प्रमुख बिन्दुको रूपमा देखा परे पनि यस हप्ताको पछिल्लो चरणमा प्रगति भएको बताएको छ। महिनौसम्म युद्धविराम र बन्धक मुक्त गर्ने वार्ताको दौडान आशा देखिएका भनेका विगतका घटनाहरू सिधै निराधार साबित भएका छन्। हमासका एक वरिष्ठ अधिकारीले इस्लामिक समूहको एक प्रतिनिधि मण्डल कायरोतर्फ जान लागेको तर वार्तामा सहभागी नहुने बताएका छन्। बरु उनीहरूले इजिप्टका वरिष्ठ अधिकारीहरूसँग वार्ताबारे जानकारी लिनेछन्। भारी वर्षाले निम्त्याएको बाढीका कारण विस्थापित भएका करिब 3 लाख बङ्गलादेशी नागरिकले आपतकालीन आश्रयमा शरण लिइरहेका छन्। भारी मनसुनी वर्षाका कारण यो हप्ताको सुरुदेखि बङ्गलादेश र भारतमा कम्तीमा 42 जनाको मृत्यु भएको विपद व्यवस्थापन अधिकारीहरूले बताएका छन्। आफ्नो घर पूर्ण रूपमा डुबानमा परेकाले आश्रयस्थलमा बस्नु परेको भारतको त्रिपुरा राज्यको सीमा नजिकको सबैभन्दा बढी प्रभावित जिल्लाका बासिन्दा लुफ्टन नाहरले फेनीको राहत आश्रय स्थलबाट बताएका छन्। सयौं नदीहरूले घेरिएको बङ्गलादेशमा पछिल्लो समय बारम्बार बाढीले जनजीवन प्रभावित पारिरहेको छ। बाढीका कारण राजधानी ढाका लगायत मुख्य बन्दरगाह सहर र चटगाउँ बीचको राजमार्ग तथा रेलवेहरू क्षतिग्रस्त हुँदा बाढी प्रभावित जिल्लाहरूमा पुग्न गाह्रो भएको छ भने व्यापारिक गतिविधिमा पनि बाधा पुगेको छ। बाढीबाट सबैभन्दा बढी प्रभावित क्षेत्र क्रोक्स बजार हो, जहाँ छिमेकी म्यानमारका करिब 10 लाख रोहिङ्ग्या शरणार्थीको बसोबास रहेको छ। विपद व्यवस्थापन मन्त्रालयका सचिव मोहम्मद कामरुलका अनुसार बङ्गलादेशमा बाढीका कारण थप 18 जनाको मृत्यु भएको छ। उनले बाढीका कारण 45 लाख मानिसको जनजीवन प्रभावित भएको र तीमध्ये 2,85,000 मानिसहरू आपतकालीन आश्रयमा बसिरहेको बताएका छन्। अफगानिस्तानमा तालिबान सरकारको मन्त्रालयले महिलालाई सार्वजनिक रूपमा बोल्न र अनुहार देखाउन प्रतिबन्ध गर्ने नयाँ कानुन लागू गरेको ग्लोबल न्युजले जनाएको छ। यो कानुनले अफगानिस्तानमा महिलाको जीवन अझ सीमित गर्ने भएको छ। सन् 2021मा स्थापना भएको सन्दुनको प्रचार र दुराचारको रोकथाम गर्न मन्त्रालयले नयाँ कानुन जारी गरेको हो। 114 पृष्ठको कानुनी दस्तावेजले अफगानिस्तानको सार्वजनिक जीवनका पक्षहरूलाई समेटेको छ। मन्त्रालयका प्रवक्ता मौलवी अब्दुल गफर फारूकले भने, हामी आश्वस्त दिन्छौँ कि यो इस्लामिक कानुनले सद्गुणको प्रवर्धन र दुराचार उन्मूलनमा ठूलो मद्दत गर्नेछ।
नेपाल घुम्न आएका भारतीय नागरिकको बस दुर्घटनामा परेर 27 भारतीय नागरिकको ज्यान गएपछि उपचाररत नागरिकको अवलोकन र मृतकको शव लैजान भारतले युवा मामिला तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खड्सेलाई नेपाल पठायो। शव लैजान सैनिक विमान र सहयोगी टोलीसहित नेपाल आएकी खड्सेले अस्पतालमा उपचाररत भारतीय नागरिकको स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी थिइन्। शिक्षण अस्पताल महाराजगञ्जमा घाइतेमध्ये 3 जनाको आइसियु र अन्यको सामान्य कक्षमा उपचार भइरहेको छ। तनहुँको आबु खैरेनी गाउँपालिका 4मा शुक्रबार यात्रुवाहक बस UP 53 FT 7223 सडकबाट 200 मिटर तल मर्स्याङ्दी नदीमा खस्दा 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। उनले शनिबारै सिंहदरबारमा गृह मन्त्रालयमा गृहमन्त्री रमेश लेखकसहित सुरक्षा निकायका अधिकृतबाट दुर्घटना सम्बन्धी जानकारी लिएकी थिइन्। मन्त्रालयमा आयोजित संक्षिप्त कार्यक्रममा गृहमन्त्री लेखकले घटना दुखद भएको बताउँदै घाइतेहरूको उपचारमा कुनै कसर बाँकी नराख्ने बताएका छन्। घटना लगत्तै सुरक्षा निकाय र स्थानीय प्रशासन उद्धारमा खटिएको उनले जानकारी दिएकी थिइन्। खड्सेले दुर्घटनापछि नेपाल सरकारबाट उद्धारदेखि उपचारसम्म भएको कुशल व्यवस्थापनप्रति धन्यवाद दिएकी थिइन्। उनले घाइतेहरूको उपचारमा चिकित्सकहरूले देखाएको सक्रियताको प्रशंसा गरेकी थिइन्। दुर्घटनामा मेरै आफन्तको पनि मृत्यु भएको छ, उनले भनिन्। उद्धारमा खटिने सम्पूर्ण सुरक्षाकर्मी र स्वास्थ्यकर्मी लगायत सबैलाई धन्यवाद। काठमाडौँपछि उनी चितवन गएकी थिइन्। चितवनमा मृतकको शवहरू राखिएको थियो। शव काठमाडौँ ल्याएर भारतीय विमानबाट भारत लगियो। दुईवटा शव भने स्थलमार्गबाट भारत लगिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।